Hello everyone, good afternoon सबैलाई। मेरो च्यानलमा तपाईहरुलाई स्वागत छ। अनि आज चाहिँ मैले चाहिँ धेरै दिन बाद चाहिँ मैले भ्लग स्टार्ट गरिरहेको छु है। किन भन्दाखेरि चाहिँ अब त्यसको रिजनहरू छ है, तपाईलाई बादमा भनौँला। सो म चाहिँ अस्ति माइत घरबाट अस्ति नै आएको, झन्डै एक महिनाहरू हुनु आँट्यो हो। मैले त्यो क्लिपहरू पनि त्यति बेला गरिनँ, किनभने भ्याइनँ पनि नानीसँग हो, नानी पनि बिसन्चो थियो मार्गीले। अन्त म पनि अब नानी सम्हाल्नु यता आमाहरू त पुऱ्याउनु त आउनु भएको थियो, तर पनि मैले मनै लागेन गर्नु। सो त्यही भएको कारणले यहाँ आएको भ्लगहरू चाहिँ मैले गरिनँ है। ससुराली अस्ति नै आएको, अन्त बिचमा अब यताउता के के भयो है, मैले अन्त भ्लगहरू गरेको थिइनँ होइन, गर्नु पनि मन लागेको थिएन। अनि आज चाहिँ मलाई अब धेरै अब उयस भइसक्यो भनेर, ग्याप भइसक्यो मेरो भ्लग चाहिँ भनेर चाहिँ आजदेखि स्टार्ट गरिरहेको छु है। अन्त सो अहिलेखेरि चाहिँ म चाहिँ खानासाना खाएर पनि यहाँ म चाहिँ अब रेडी हुन लागेको। अनि कहाँ जाने भन्दाखेरि चाहिँ हामी एकछिन सुकिया जाने काम छ है, अब त्यही हो। अन्त तपाईँहरूलाई एउटा कुरा चाहिँ के भन्दाखेरि चाहिँ मेरो हस्बेन्ड पनि आएको छ है छुट्टीमा, उसको चाहिँ इमर्जेन्सी आउने त्यस्तै काम पऱ्यो है, त्यस्तै आउनु नै पर्ने उयस भयो होइन, आउनु नै पर्ने अब त्यो के भन्छ त्यस्तै अब भयो नि त। अब अन्तखेरि त्यही भएर चाहिँ अन्तखेरि ऊ पनि मेरो हस्बेन्ड पनि आएको छ है। अन्त उसँग जाने एकछिन म चाहिँ अन्त यहाँ चाहिँ अब म रेडी हुँ भनेर, अनि नानीलाई चाहिँ अब म रेडी सेडी भएर सुताइराखेको चाहिँ ठिकै हुन्छ नि त, निकै लामै सुत्छ, एक टाइम सुत्छ ऊ चाहिँ। अन्त सो त्यही हो, मेरो च्यानललाई हेर्दै गर्नु होला है, तपाईँलाई के कस्तो हुन्छ बिचबिचमा देखाउँदै गर्नेछु है। अन्त त्यही हो, अन्त अहिले एकछिनबाट तपाईँहरूलाई म यो भ्लगलाई कन्टिन्यू गर्नेछु। अनि अब म चाहिँ फटाफट रेडी भइहाल्ने, त्यसपछि नानी सुताएर चाहिँ म लाग्ने है। तर पानी पनि पर्ला जस्तो अवस्था छ, रेनकोटहरू सबै बोकेर जानुपर्ने भइरहेको छ। अन्त आजको दिन चाहिँ यस्तो भइरहेको छ है, पानी पनि पर्ला पर्ला त्यस्तै भइरहेको छ, हिजो पनि पानी परेको। अन्त आज चाहिँ धेरै दिन बादमा आएर चाहिँ कति म अगाडि बोल्नु पनि अब उयस हुँदो रहेछ कि, बिर्सिँदो रहेछ कि, अनि के के बोली पठाउँदो रहेछ। सो हेर्दै गर्नु होला मेरो च्यानललाई है। यहाँ रेडी हुँदैछ है, लाउँदैछु। मेरो चाहिँ ऐना चाहिँ अर्को थियो कि, अन्त वारी र पारी गर्दाखेरि नै यता र उता भएर अस्ति बिर्सिरहेको छ। मलाई चाहिँ त्यो ऐनामै त्यो सानो ऐनामै हेरेर गर्ने आदत छ नि त। अन्त यहाँ चाहिँ अब यहाँ ड्रेसिङ ऐनामा गर्दैछु हो। अन्त अब फटाफट रेडी भएर भयो भने भ्यायो भने पार्लर पनि एकछिन जानुपर्ने छ हो। अस्ति बुहारीले गरिदिएको आइब्रोज निकै आइसकेको छ, सो त्यो पनि भ्यायो भने चाहिँ गर्छु पार्लर। तर आज सन्डे हो, खुल्ला हुँदैन भन्दैछ दोकानहरू चाहिँ, अन्त जानुपर्ने छ, काम पनि छ एक दुईवटा। अन्त नानीलाई फ्रुट्सहरू ल्याइदिउँ भनेर हो। अन्त यिनीहरू चाहिँ तुरेर चाहिँ मेरो चाहिँ बिजोग भएको थियो, यो नयाँ किनेको हो। यसो गर्दा ठक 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 गर्दै लाउनु अवस्था हेरेँ कि बजार जान्थेँ किनौँ भने बिर्सिहाल्थेँ, फेरि जब लाउने टाइम आउँदा चाहिँ फेरि सम्झिँदो रहेछ हो। अन्त हेलो साथीहरू है, म चाहिँ अहिले चाहिँ घर पुगिसकेको छु हो, घाम ठ्याक्कै छ है। अन्त आजको वेदर चाहिँ अब माथि सुकियामा कस्तो छ हो, तर यहाँ मोटो मोटो ज्याकेट लगाएर।
यहाँ आइपुग्यौँ, तर प्राय प्राय दोकानहरू चाहिँ यहाँ खुल्ला खुल्लै रहेछ है, प्रायः त खुल्लै छ हौ। यहाँ चाहिँ बाइक राख्ने स्ट्यान्ड चाहिँ यहाँ छ हो। यहाँ चाहिँ गिफ्ट दोकानहरू रहेछ यहाँ चाहिँ हो। नानीहरूको लुगाहरू मजा मजाको रहेछ। यहाँ मेरो हस्बेन्ड चाहिँ यहाँ अगाडि अगाडि छ, म चाहिँ अगाडि अगाडि छ। यहाँ यो चाहिँ हेलमेट खोल्छु हो। यहाँ पनिर हल्दी भनेर पनिर सब्जीहरू फ्रुट्सहरू लानुपर्ने भइरहेको छ हो। घरमा पूजा पनि छ, बुधबार हो, लामा आउनुहुन्छ हो, त्यसको लागि पनि। सो हामी चाहिँ यहाँ जाँदैछ। हामी चाहिँ मटर लानुलाई भरे पनिर मटर खाने, पनिर त्यसो अरू के लानु है
हेलमेट खोल्नु भन्नु।
हो? भेन्डी देखाइदेऊ न माथि मादरले एट्याक गरेको।
ल।
लेफ्टीले गर न बुढा, लेफ्ट ह्यान्ड भयो, छोड्दो।
के हुन्छ
केरा पनि लिएको हामीले चाहिँ हो प्रसादको लागि। यहाँनिर छ हाम्रो आधी उधी सामान। यहाँ केरा तौलिनु हुँदैछ। यहाँ मेरो हस्बेन्डले यहाँ रेनकोट चाहिँ यहाँ निकालिरहेको, अहिले माथिबाट हाल्नुहोस् पानी गेस्ट परिहाल्यो भने चाहिँ यहाँनिर माथिबाट हाल्नु सुबिस्ता हो। यहाँ मेरो चाहिँ ब्यागमा फुल भइरहेछ यहाँ पछाडि हो। यहाँनिर अब हामी चाहिँ लाने सो बिल गर्दैछ हो। अन्त हामी चाहिँ अब उयस पनिर, हामी फेरि यहाँनिर पनिर किन्न हामी जाँदैछ आपकी पसन्दमा। यहाँनिर चाहिँ पनिर सो हामी चाहिँ आपकी पसन्दमा गएर पनि फेरि फनक्क फर्किहाल्यो, किन भन्दाखेरि चाहिँ दुध र दही लाने भनेर। सो हामी त्यहाँ जाँदैछ। यहाँनिर ब्याग एकदम भारी भयो है मेरो चाहिँ। फेभरेट जग्गा फेरि यहाँनिर हो। हामी चाहिँ यहाँ पाउँदैछ नि है। तिमी
छुर्पी कस्तो छ, नरम छ कि हो कडा होला है?
यहाँनिर पाउँदो रहेछ।
एउटा लैजाउँ है छुर्पी पनि।
हामी चाहिँ यहाँबाट निस्केको के ल, यहाँबाट म मेरो फेभरेट जान्छु नि
के लान्छ होइन? के लान्छ?
एउटा, तिमी माग न।
दुइटै होइन?
मेरो लागि चाहिँ अर्कै बोक्छु नि त, मेरो लागि नानी र बाबालाई चाहिँ यो प्याकिङ गरिदिनु हुँदैछ। यहाँ केकहरू पनि यहाँ दामी दामी रहेछ। यहाँ चाहिँ केकहरूको भेराइटिजहरू रहेछ हो, के मजाको है। यो प्याकिङ पनि भयो हाम्रो। यहाँ भयो हाम्रो लाने सामान। अब हामी चाहिँ यहाँ जाँदैछ, फर्केको हामी चाहिँ अब हाम्रो सामानहरू पनि किनिसक्यो। अब चाहिँ हामी फर्किने यहाँदेखि। हाम्रो चाहिँ नानीलाई यहाँ मैले किन्डर जोय किनिदिएको हो, उसको फेभरेट मिठाई भएको छ अहिले चाहिँ। यो किन्डर जोय चाहिँ लगिदिनै पर्ने हुन्छ होला अहिले चाहिँ यहाँनिर। हुन्छ, thank you. म चाहिँ यहाँबाट फर्किँदैछु, मेरो हस्बेन्ड चाहिँ बाइक निकाल्दैछ पर। चेनै लागेन, रसमलाई लानु पऱ्यो यहाँबाट एउटा। एक्सक्युज मी, उयो रसमलाई दिनुहोस् न एउटा, प्याक गरिदिनुहोस् ल। यहाँनिर रहेछ रसमलाई। कति हो?
40।
ए प्याक गरिदिँदैछ यहाँ भाइले। ए यो फाटेको रहेछ, आउँदैन फाटेको त। ए हाल्छु। भाइले चाहिँ यहाँ फर्किरहेको छ मलाई चाहिँ हो। फर्केको हो, राति बारी थियो चाहिँ बारी पर्ला जस्तो भयो, अहिले छिट्टा छाटी त आउँदैछ, छैन रहेछ। अब चाहिँ जाँदैछ। नानी चाहिँ भर्खर उठेर बोजूसँग थुक्पा खाँदै बस्दै थियो है। यस गरिदियो, हाई गरिदियो। यो नानीको के छ होला, के छ होला अझै, के छ होला, लिनुहोस्। के छ अरे नानी त्यहाँ? कस्तो ह्याप्पी ह्याप्पीको केक छ। ह्याप्पी बर्थडे टु you गर न अन्त। Happy birthday to you, happy birthday to you, happy birthday dear Anita, happy तिम्रो यो चेरी त अलग्गै भइसक्यो। Happy birthday to you. यो देख्नुहोस् नानीको ह्याप्पी ह्याप्पी बर्थडे। चम्ची दिन्छु ल बाबु। ह्याप्पी बर्थडे टु you गर न अन्त। Happy birthday to you, happy birthday to you, happy birthday dear Anita, happy तिम्रो यो चेरी त अलग्गै भइसक्यो। Happy birthday to you. यो देख्नुहोस् नानीको ह्याप्पी ह्याप्पी बर्थडे। चम्ची दिन्छु ल बाबु। हुन्छ भन न, खाऊ। कस्तो भएको थियो यहाँतिर बाबु? Happy birthday to Wow, yummy, yummy. Yummy, yummy, yummy. मिठो? मेरो चाहिँ यहाँ छ, आउनु बित्तिकै खाएको हामी चाहिँ। मेरो त यो पनि छ नि, रसमलाई पनि सही सही मेरो चाहिँ यहाँ चम्ची। र लुगा त खोलौँ होला, म चाहिँ लुगा भएर लाग्छ कि
जानुहोस् न।
यहाँ छ मेरो रसमलाई, अहिले त 5वटा पाउँदैछ।
एउटा चाहिँ
रसमलाई, रसमलाई
नानीहरूले त पार पारको पाउनु हुन्छ।
अझै खाने। सो अहिले चाहिँ लुगा सुगा फेरेर अब हामी चाहिँ एकछिन दोकान जाने हो। बेलुका उसले चाहिँ पास्ता खाने अरे चाहिँ पास्ता ल्याउनु गएको दोकान हो। यहाँ हाम्रो म्याडम पनि यहाँनिर जाने अरे, नजाऊ हो तिमी त। झोला देखाइदेऊ, सब्जी ल्याउने झोला झोला। ले जाउँ, पापालाई बोलाऊ त्यहाँबाट।
जान्दिनँ हौ,
कहाँ जानु अरे नानी? ल जाउँ, ल पापाले बोक्छ। लिन ल हिँड्छ आफै।
आफै हिँड्छ
ल अब हामी चाहिँ दोकान गएको।
नकुदी हिँड न, नकुदी।
यहाँ फुपू पनि हुनुहुँदैन, फुपू पनि बिसन्चो अस्ति उयस ज्वरोहरूले मार्कीले एडमिट भइरहनु भएको छ हो। अन्त यहाँ चाहिँ अब कहिले छुट्टी लिनुहुन्छ फुपूलाई, अब भरैतिर फोन गर्नुपर्ने छ, हिजो पनि गरिनँ हो। यहाँ नानीको नानाहरू रहेछ,
त्यहाँदेखि चाहिँ बोक्छु ल म। को रहेछ नानाहरू रहेछ है।
नानाहरू यस हेलो गर्दैछ, यस गर्दैछ। खै यता नानाहरूले यस गरेको। आमा उस्तै उस्तोहरू है। तिम्रो नाम के हो भनिदेऊ?
मेरो नाम सम्प्रदा।
यता बहिनीको नाम, यता
मेरो नाम आराध्या। त्रिसा।
कास्ट के हो भनिदिइहाल ल।
के हो कास्ट? छेत्री।
ऊ गुड, उसले छेत्री अरे, ऊ छेत्री।
ए लिम्बू।
तिमी लिम्बू?
हजुर।
यता
म गुरुङ हो।
ए गुरुङ, छेत्री, लिम्बू। यसो यहाँ नानी चाहिँ पापासँग अगाडि अगाडि छ। हामीलाई पनि लैजाऊ, हाई गरिदेऊ, हाई। Good boy,
like गरिदिनुहोस् है।
गुड। लाइक गरिदिनुहोस् है अरे हाम्रो यहाँ बाजे। बाइक त त्यत्तिकै छ त हौ,
हालेमा हेर्नु त
बिर्सियो होला दादाले। अघि गएर आएको, यहाँ बाइक यहाँ राख्नुपर्ने हुन्छ हो, त्यत्तिकै रहेछ। कसको बाइक अरे नानी? पापाको बाइक अरे। लिम्बू गाउँ आइपुग्यौँ हामी चाहिँ। बोजूको फुलहरू चाहिँ दामी फुलिरहेको छ यहाँनिर।
कस्तो भयो, कस्तो भयो?
आमामा इन्जिलियाहरू, यो के अरे जिरेनियमहरू मजाले फुलिरहेको रहेछ। बोजूको कलेक्सन फुलको। टुई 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 नानी पापा यता आउन, नानी पापा मम्मा। यो चाहिँ के हो, फुलको नाम थाहा भएन। यो चाहिँ हो।
के छ अरे?
धेरै दिन बाद पछि चाहिँ यहाँ बोजूको दर्शन।
हाई,
धेरै दिन बाद त बोजूले पनि आयो भन्दा कस्तो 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 भएन।
धेरै दिनमा आयो।
म त झन्डै बोल्नुहरू बिर्सेछु नि हौ। है बोजू, के गर्ने आज चाहिँ? आज पानी रोटी,
उयो
प्यानकेक इङ्ग्लिसमा है बोजू? होइन बोजू?
वाटर ब्रेक,
के अरे बोजू?
वाटर ब्रेक
वाटर ब्रेड अरे। बोजूले फेरि नाम दिइराख होला। मैले त ब्रोकली बनाएको थिएँ आज सब्जीमा, मिठो भएको थियो। नभए छिट्टो सेतो यस्तो भइहाल्छ यी छिपेपछि हो। यो चाहिँ के हो, सुन्तला जस्तो छ त।
हो।
हामी त सुके गएर आएको त अहिले
उडिहाल्यो हेर्नु।
कस्तो दामी सुकाएको छ धोएर।
दोकान। चलो इधर से चलो, इधर से चलो, इधर से इधर तक। हेलो एभ्रिवान, अनि म चाहिँ यहाँबाट दोकानबाट पनि अघि नै आएर पनि हो। अब बेलुकाको लागि चाहिँ खाना रेडी के पकाउनु भनेर सब्जीहरू काटकुट गर्दैछु हो।
यहाँ पनिरहरू पनि लिएको छु हो। यो पनिर चाहिँ भोलि बेलुका चाहिँ अब उसले चाहिँ मेरो हस्बेन्डले चाहिँ अब हल्का फुल्कै खान्छ। अनि यो चाहिँ भोलि दिउँसो चाहिँ अब भातसँग खाने हेरेर चाहिँ भोलि बनाउनु पऱ्यो यो चाहिँ। अन्त उसलाई अहिलेको लागि चाहिँ यहाँ पास्ता ल्याइदिइरहेको छु हो, यो पास्ता खाने अरे बेलुका। अन्त पास्ता यो दही लिएको छु अघिबाट, त्यसपछि त्यहाँनिर फ्रुट्सहरू पनि लिएको छु हो। अन्त म चाहिँ बेलुकाको लागि भेन्डी पकाउँछु। यहाँ चाहिँ मैले केलाएर चाहिँ यहाँ एकदम यहाँ उस भइरहेको छ हो, कचर पचर भइरहेछ। यहाँ चाहिँ मेरो सानो सिलौटो हो गाइस, सानो सिलौटो। पहिला चाहिँ यहाँ कस्तो मलाई अप्ठ्यारो लाग्थ्यो कि अहिले त आदत भइसकेछ मलाई कि यहाँनिर सजिलो लाग्छ आजकल चाहिँ। अन्त अघि यहाँ दुध पनि सिधै ल्याइहालेको हो पढाउनुबाट। अन्त यहाँ दुध पनि छ रेडी। अन्त यहाँ भेजिटेबलको सब्जी, सब्जी त के सुप यस्तो खानुपर्छ हो, भेजिटेबल सुप बनाउँछु हो। अन्त मेरो चाहिँ यहाँनिर के छ भन्दा फेभरेट सब्जी यी फर्सी, यो फर्सी चाहिँ डल्लो फर्सी चाहिँ कि कस्तो मिठो हुँदो रहेछ कि गाइस, मैले चाहिँ खाएको थिइनँ। अस्ति एकपल्ट लिएको थिएँ, मिठो लाग्यो, फेरि सेकेन्ड टाइम योसँग थर्ड टाइम भइसक्यो हो। यो चाहिँ म खोर्सानी यहाँ पिसेर चाहिँ पिरो पिरो बनाउँछु, पिस्नु चाहिँ पिस्दिनँ, हरियो खोर्सानी हाल्छु यसमा चाहिँ हो, सुक्खा खोर्सानी पड्काउँदा पनि भयो। सो गाइज अब म चाहिँ खाना बनाउनु लागेको है, अहिले चाहिँ म भेट्छु म तपाईँहरूसँग। पास्ता रेडी। यहाँनिर डिनरमा चाहिँ हजुरको यहाँ पास्ता छ हो, यहाँ रायता पनि बनाइदिएको छ हामी चाहिँ भातसँग खानुलाई हो। यो रायता चाहिँ कस्तो मिठो हुन्छ, मनपर्नेलाई चाहिँ होला हो, म चाहिँ पुरा मनपर्छ रायता। अन्त अघि दही लिएको यो रायता बनाएको छु हो। यहाँ पास्ता, अब यहाँनिर उसलाई भेजिटेबल सुप। हेलो साथीहरू, अनि म चाहिँ खानासाना खाएर पनि एकछिन आइरहेको छु, चार्ज सकेछ फोनमा, त्यो हाल्नुलाई आइरहेको छु रुममा। अन्त म चाहिँ यहाँनिर चार्ज हाल्नु आएको, नानीले हेर्दै थियो फोन चाहिँ अघि, त्यही भएर त्यत्तिकै गरौँ भनेर बिर्सिरहेको थिएँ। अनि अब चाहिँ मेरो भाँडासाँडा धुनुपर्ने छ बाहिर हो, भाँडासाँडा धुइँदै बनाइहाल्छु, त्यसपछि चाहिँ ल्यान्डिङ दिनुपर्छ हो। नानी पनि आज एकछिन मात्रै सुतेछ, हामी सुके गएको थियौँ हो आमाहरूसँग। अन्त यसो उसलाई पनि निन्द्रा लाग्यो होला। अन्तखेरि अब खानासाना खाइयो, बाबा आमाहरू चाहिँ अहिले खानुहुन्छ। आमाहरूको चाहिँ आज फेसबुकमा लाइभ आउनुहुन्छ है, गीत गाउनुहुन्छ। सो त्यही भएको कारणले उहाँले पनि खानुभयो।
हेलो।
कस्तो भयो पास्ता भन्देऊ, कस्तो भयो?
दामी
कस्तो दामी, अटस पटस भयो अरे होइन, अटस पटस भएर उहाँ चाहिँ नानी चाहिँ भित्र छ हो।
दामी।
अन्त तपाईँलाई आजको भ्लग चाहिँ के कस्तो लाग्यो है, मिनी भ्लग भयो होला सायद, कम्ती नै भयो, मैले किनभने आफ्टरनुनदेखि नै स्टार्ट गरेको। अन्त त्यही गएकोहरू हो, घरमा आएर पनि एकछिन चाहिँ गरेँ। अन्त त्यही थियो आजको भ्लग चाहिँ, यसो के गयौँ यताउता। तपाईँलाई के कस्तो लाग्यो है, धेरै दिन बादमा गरेँ भ्लग चाहिँ, अब बिचमा केही उयसहरू बोल्नुहरू पनि के उयसहरू भएछ कि बानी हराएछ कि अन्त छैन। अन्तखेरि त्यही हो। अन्त तपाईँलाई के कस्तो लाग्यो मेरो भ्लग है, हेरेर मन पराइदिनुहुन्छ भन्ने आशा गर्दै आजको भ्लगलाई म यहीँ एन्ड गर्छु। अनि नेक्स्ट भ्लगमा भेट्छु है। नेक्स्ट भ्लग अब के कस्तो हुन्छ तपाईँलाई देखाउने छु। अन्त त्यही हो। अन्त सबैजना मेरो च्यानलमा तपाईँहरूले कोही नयाँ हुनुहुन्छ, हेर्दै गर्नुहुँदैछ भने चाहिँ मेरो च्यानलमा लाइक सेयर सब्सक्राइब चाहिँ गरिदिनुहोस् होला है। अनि अन्तिम समय हेरेर तपाईँहरूले साथ सपोर्ट दिनुहोस् होला। अनि जति सक्दो सेयर पनि गरिदिनुहोस् होला मेरो अन्विता भ्लग्सलाई। अनि यति भन्दै आजको भ्लगलाई म यहीँ एन्ड गर्छु। गुड नाइट, बाई सबैजनालाई।